चाबहिलको ओम अस्पतालमा नाकको शल्यक्रिया गर्दा एक महिलाको मृत्यु भएपछि अस्पताल तनावग्रस्त भएको छ। बुधबार दिउँसो बुटवलकी 40 वर्षीय कमला भट्टराईको मृत्यु भएको हो। उनी 4 दिन अघि अस्पताल भर्ना भएकी थिइन्। भट्टराईको नाकको कुरकुरी हाड सोझ्याउनका लागि शल्यक्रिया गरिएको थियो। मृतकका आफन्तले पनि डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। उनीहरूले अस्पतालमा नारा जुलुस लगाएका छन्। भट्टराईको नाक जन्मजातै थोरै बाङ्गो थियो। दुख्ने घोच्ने केही हुन्थेन। अस्पतालमा बुझ्न जाँदा डाक्टरले सामान्य शल्यक्रिया गर्नुपर्छ भनेपछि शल्यक्रिया गरिएको मृतकका श्रीमान बसन्त भट्टराईले बताउनुभयो। शल्यक्रियापछि बिरामीको नाकबाट निरन्तर रगत बगिरहेको र बारम्बार बान्ता समस्या भइरहेको भट्टराईले बताउनुभयो। शल्यक्रियापछि उनी आधा होसमा मात्रै रहेको बताउनुभयो। मृतकका आफन्तहरूले माग पूरा नभए आन्दोलनमा जाने उनीहरूले बताए। बिरामीको मृत्यु भएसँगै आफन्तहरूले अस्पताल घेरेका छन्। अस्पताल प्रशासनले भने कमलाको उपचारमा डाक्टरको लापरवाही अस्वीकार गरेका छन्।